Hi everyone, welcome back to my new video. Here's me Sangita from बुटवलबाट। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बट म चाहिँ बिरामी थिएँ, त्यस भएर चाहिँ मैले भिडियो अपलोड गर्न चाहिँ पाएको थिइनँ, त्यसको लागि सरी। अनि धेरै लामो समय सकेपछि चाहिँ आज चाहिँ मैले हजुरहरूलाई भिडियो लिएर आइसकेको छु। अनि मलाई चाहिँ धेरै मेसेज आएको छ पर्सनल्ली, अरूहरूको भन्दा पनि ब्याग सिक्न कसरी सिक्ने, कसरी बनाउँछौ, कहाँबाट लिन्छौ तिमीले धागो, भनिदिनु न म्याम, यसो कतिमा बेच्नुहुन्छ भनेर चाहिँ धेरै मेसेज आउँछ। अब मलाई पनि त्यो त कहाँ आइडिया हुनु, मैले सबैलाई त्यस्तो मेरो डिटेल आइडिया दिन त मलाई त गाह्रो पर्छ नि साथीहरू, मलाई कहाँ थाहा छ त नि। अब मैले नि बल्ल बनाउँदैछु। अनि धागोको पसल पनि मैले नि राम्रो धागो पाउने ठाउँ खोज्दैछु। अब अनि बुटवल हुने साथीहरूले धेरै धागो कहाँबाट लिएको, कुन धागो युज गर्छौ भन्, धागोको त मैले कति नाम भन्छु अनि धागोको त देखाउँछु है। अनि त्यही पनि ओलिभियाको नाम भनेर पनि भनिरहेको हुन्छु। हजुरहरूले मेरो भिडियो हेर्नुहुन्न कि क्या हो? अनि सबै साथीहरूलाई के भन्छु भने म आफैले ब्याग बनाउने हो, हजुरहरूको एक एक क्वेसनलाई रिप्लाई दिन सक्दिनँ, गाह्रो हुन्छ, मैले ब्याग पनि बनाउनु पर्ने हुन्छ। सो त्यही भएर फेरि एउटै हो क्वेसन आउने फेरि। अनि त्यही भएर साथीहरू राम्रोसँग मेरो भिडियो हेरिदिनु होला। मैले चाहिँ बुटवल, यदि बुटवलमा हुनुहुन्छ भने साथीहरू बुटवलको हाट बजार लाइनमा जानुहोस्। बिहिबार ए बुधबार र शनिबार बजार लाग्छ। सो बजार लाग्ने ठाउँमा माथिपट्टि सित्रा बेच्ने साइडको, सित्रा माछाहरू हुन्छ क्या त्यता, त्यो साइडको यतापट्टि साइडमा, त्यो जुत्ताको लाइन साइडमा त्यहाँ हुन्छ धागो पसल। अनि त्यहाँबाट लिनु भयो भने यो खालको धागो पाउनुहुन्छ। सो है, त्यसमा चाहिँ खुल्ला पनि पाउनुहुन्छ, प्याकेट पनि पाउनुहुन्छ, तर धेरै धागो प्रशस्त चाहिँ हुँदैन। अनि होलसेलको लागि चाहिँ हजुर जानुपर्ने हुन्छ कहाँ त भन्दा भैरवा जानुपर्ने हुन्छ। सो भैरवा जानुभयो भने त्यहाँ चाहिँ खुल्ला पाउनुहुन्न, प्याकेटमा पाउनुहुन्छ अनि प्याकेटबाटै लिनुपर्ने हुन्छ। अनि मैले भिडियो गराउनु मस्त हावा नगरौँ। अनि त्यसपछि अर्को धागो चाहिँ होइन, अर्को धागो योवाला धागो, यो फोर प्लाईवाला धागो होइन। अब यो फोर प्लाईवाला धागोको लागि यसलाई चाहिँ म त, अनि फोर प्लाई धागोको लागि चाहिँ हजुरहरू जान सक्नुहुन्छ राम मन्दिर लाइनमा, त्यहाँ 99 सपको यता साइडमा होइन। 99 भन्छ त सबैलाई थाहा छ अहिलेको नयाँ 99। अनि अहिलेको क्या पहिलेको खै अहिलेको सरेको अनि 99को साइडमा जानुहुन्छ, त्यहाँ पाउनुहुन्छ त्यो धागो चाहिँ है। अनि यसको प्राइस पनि भन्नुभएको थियो होइन, यसको प्राइस चाहिँ 600 पर्छ प्याकेटको होइन। प्याकेटमा चाहिँ चारवटा हुन्छ, पर पिस लिनुभयो भने यसको चाहिँ 150 पर्छ है, 150 पर्छ। सो थाहा भयो, यति भयो। अनि त्यही पर्छ। सो यति भयो, हजुरहरूलाई बुझ्नुभयो होला। मेरो साथीहरू धेरैजनाले फेरि कमेन्ट गर्नुभएको छ, हजुरहरूको कमेन्ट सबै हेरेको छु, भिडियोलाई माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि येल्लो कलरको, मैले चाहिँ येल्लो कलरको जो प्लेन ब्याग बनाइरहेको छु नि त, त्यो चाहिँ हजुरहरूले सिकाइदिनु भन्नुभएको थियो। सो आज चाहिँ म त्यो सिकाउने तर्खरमा हो। अलिकता कमेन्टहरूको रिप्लाई पनि दिनु त भनेको कति धेरै बोले जस्तो लाग्छ कि मलाई त सुरुमै। अनि आज चाहिँ म यो येल्लो कलरको ब्यागको फुल भिडियो चाहिँ बनाउँछु। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। यदि मन पऱ्यो भने like, comment, share and subscribe गरिदिइहाल्नु ल। रेड र येल्लो पनि, रेड र ग्रिन मिसिएको पनि भन्नुभएको छ, त्यो चाहिँ म बनाउँछु साथीहरू। मैले किनभने त्यो ब्याग चाहिँ बनाइराखेको थिएँ अस्ति अस्ति, तर मलाई अलिक बिसन्चो थियो क्या, अनि कस्तो भिडियो उस गरेर गराउनु नि अलिक ढिलो हुन्छ जस्तो लाग्यो। सो मैले चाहिँ अलिकता बनाइसकेको छु। ट्याङ यस्तो हो कि मैले आज ब्याग सिकाउनु लाग्यो ल। के भन्नुभएको होइन हजुरहरूले हो नि, राम्रोसँग ध्यान दिएर सिक्नुभयो भने अलरेडी जान्नुहुन्छ। अनि भिडियो अन्तिम समय हेरेर माया दिनुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र let's see लागौँ ल ब्याग बनाउनतर्फ ल। फटाफट यो कलरको दागै बनाउनुपर्छ भन्ने चाहिँ हुँदैन। सो कलर जुन भए पनि हुन्छ, बनाउने आइडिया जान्नुभयो भने डन। अनि हजुरहरूले आफैले नै डिजाइन बनाउनु, ब्याग त्यस्तै बनाउनुपर्छ भन्ने पनि छैन। सो मैले चाहिँ जति जानेको छु त्यति हजुरहरूलाई सेयर गर्छु। Let's see. So guys, हामी चाहिँ स्टार्ट गर्न लागिरहेको छौँ। यो चाहिन्छ हामीलाई चाहिँ सबैभन्दा पहिला अनि हजुरले चाहिँ कति नम्बरको युज गर्नुहुन्छ भन्नुभएको थियो, म सबैलाई भनिदिएको थिएँ, तर देख्नुभयो नि मैले चाहिँ नम्बरको युज गर्छु। अनि चाहिँ धागोको कलर चाहिँ आज जस्तो छ। सो यो चाहिँ एउटा धागोले चाहिँ पुग्दैन त्यो ब्यागको लागि, किनभने अलिकति बिग साइजको हुन्छ नि त ब्याग, त्यही भएर चाहिँ यस्तो त दुईवटा चाहिँ चाहिन्छ, यो डल्ला चाहिँ दुईवटा चाहिन्छ। सो हाम्रो चाहिँ यति भयो भने चाहिँ हामीले बनाउन सक्छौँ लागो है त। अनि मैले चाहिँ हजुरहरूलाई एउटा सिम्पलको लागि चाहिँ एउटा उस पनि बनाइसकेको छु कि प्याटर्न चाहिँ बनाएको छु। यस्तो खालको प्याटर्न चाहिँ बन्छ है त हाम्रो। सो ब्यागमा यस्तो खालको प्याटर्न चाहिँ बन्छ। सो फर्स्टमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15 भयो। यस्तो हामीले कस्दियो होइन, अनि यसलाई यस्तै लागि सक्छ। मैले चाहिँ यो राउन्ड बनाइराखेको छु कि स्टेप 1, अनि अब यो स्टेप 2 रह्यो होइन, त्यसको लागि 2, 3, 5। हामीले यो प्रत्येक यो जुन जति जति चेन छ नि त्यसमा प्रत्येकवटामा एक एकवटा चेन लिइराखेको छु अनि एक घर बढाइराखेको छु है। भिडियो पनि राम्रोसँग हेरिदिनु होला अनि मैले के भन्छु त्यो पनि सुनिदिनु होला है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 16वटा बनाउनु पर्ने हुन्छ है त।
16वटा बनाइसकेपछि अघि हामीले यसमा किन धेरै चेन तानेको भन्दा ठ्याक्क यो चेनबाट त हामीले बित लिनु छ नि त, अनि यता फेरि एक चेन पनि छोड्नु पर्यो, त्यस कारणले। ए बराबर भएन त, भयो नि त है। सो सरी 2 3 सेम यस्तो ठाउँबाटै 2 3 1 2 3 1 2 3। प्रत्येक ग्याप छ नि त, त्यसमा चाहिँ ती 3 गरेर लिएको छु क्या मैले। 1 2 3 देख्नुभयो नि। फेरि यहाँदेखि 1 सेम ठाउँदेखि है 2 3। अब 3 सेम ठाउँदेखि ल्यायो। अब फेरि यहाँदेखि पनि फेरि 3 है। 1 2 3 1 2 3। यो गरेर सबैमा ती 3 घर लिएर म हजुरहरूलाई फेरि भेट्नेछु है त। मेरो चाहिँ यति बनाएँ मैले, देख्नुभयो नि, यो खालको सेप भयो कि। चाहिँ यसमा बनाउँदैछु नि त। 1 2 3, हाम्रो फर्स्ट सेकेन्ड थर्ड स्टेप यहाँ यस्तो जोइन गरिदिन्छौँ है त हामीले। ल अब चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है हजुरहरूले। अब हामीले यो बुट्टा बनाउनतर्फ चाहिँ लाग्छौँ है। यतिसम्म बनायौँ। अनि 1 2 3 4 5, 5 चेन तानिसकेपछि जुन यो छ नि, यो देख्नु भएको छ, यो हामीले अघि नै बनाएको घर, ठ्याक्क त्यसको सिधा 5 चेन राखेर चाहिँ यहाँ जोइन गर्नुभयो होइन। अब 1 2 3, 3 चेन राखेर फेरि यसको सिधा, अब 1 2 3 4, 4 चेन राखेर यसको सिधा, 1 2 3, 1 2 3 4 5। यस्तो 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 1 2 3। यो एट्याच गर्ने बेलामा जहिले पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ है। यसको सिधा, यसको सिधा, यसको सिधा माथि क्या, ठ्याक्क त्यहाँनिर चाहिँ जोइन गरिदिनु पर्ने हुन्छ है।
5। झन् धेरै पुगाउनु पर्ने रहेछ, कस्तो बटाले। 5 भयो होइन? अघिको हाम्रो यतिदेखि यहाँ यस्तो 5 भएको थियो, यहाँदेखि यहाँ फेरि यहाँ 5, फेरि 3 2 3 1 2 3 4, फेरि 1 2 3, 1 2 3 4 5, 1 2 3, 1 2 3 4, 1 2 3। बुझ्नुभयो नि? सुरुमा मैले 5 चेन बनाएँ होइन, 3 चेन बनाएँ, बिचमा 4, फेरि 3 चेन बनाएँ, अनि फेरि 5 बनाएँ, फेरि 3 गराएँ, 4 गराएँ, फेरि 3 गराएँ, अनि 5 बनाएँ। फेरि 5 पछि फेरि 3, 3 पछि 4, 4 पछि फेरि 3, 3 पछि फेरि 5, 5 पछि फेरि 3, 3 पछि 4, फेरि 3 है। अनि अब यो अघिको 5 भयो, त्यस्तो चाहिँ गराउनु पर्यो। अब म सँगसँगै बुन्नुभयो भने चाहिँ हजुरहरूले सक्नुहुन्छ है त। 1 2 3। अब चाहिँ हामीले यो खालको फुल गराउँछौँ, यो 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 यो। 2 3 4 5, दुई चेन, टु चेन, फेरि 1 2 3 4 5, 1 2 3 4 5 and 6 7 and यसमा चाहिँ 8 गऱ्यौँ। फेरि 1 2 3 4 5 1 2 3 4 5, 1 2 6, 7, 8, 1, कस्तो मुन्टो फाटिन्छ बाफ्रे। 2, 3, 4, 5। यसमा चाहिँ 5 तान्ने अनि 2 घर बढाउने अनि फेरि फेरि त्यही सेम ठाउँदेखि फेरि फेरि 5 घर बढाउने क्या। 2, 3, 4, 5। 5 घर बढाउनु भयो भने यस्तो हुन्छ है। 5 घर बनाउने, 2 चेन तान्ने, फेरि 5 घर सेम ठाउँदेखि लिने है। अनि हामीले यसमा चाहिँ यसरी जोइन गरिदिने, फेरि यो बिचको भागमा फेरि 7वटा 7 घर लिने। 1, कस्तो बटारेको रे यो धागो फेरि। 2, 3, 4, यताको धागो पुग्ने क्या, 4, 5, 6, 7। फेरि यहाँ जोइन गरिदिने यसलाई होइन। अब फेरि यसमा 1, 2, 6, 7 है। यसमा चाहिँ यो खालकोमा चाहिँ हामीले यतिसम्म बनाइसक्यौँ है त। पक्कै पनि हजुरहरूले पनि जान्नुभयो होला, बुझ्नुभयो होला। अब हामीले यसलाई यहाँदेखि फेरि स्टार्ट गर्छौँ। 1, 2, 3, 4, 5, 6। अनि यसमा जुन अघि गरेको थियो नि त, घर बढाएको थियो नि त, त्यसमा है जोइन 1, 2, 3, फेरि 1, 2, 3, 4, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 1, 2, 3। घर बढाउनु पऱ्यो नि त यहाँ। यसमा चाहिँ घर बढाइराख्ने हो कि। 1, 2, 3, 4, 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 1 2 3, 1 2 3 4, 1 2 3, 1 2 3, 1 2 3 4, 1 2 3, यहाँ गडबड। 1 2 3 4, 1 2 3, 1 2 3। यसरी चाहिँ मेट्नुपर्छ। अनि यस्तो खालको हुन्छ। अब हामीले बनाउनु पर्ने चाहिँ 1 2 3 चेन तान्ने, अनि 1 2 3 4 5, 1 2 3, दुई चेन फेरि बढाउने, 1 2 3 3 5, यसमा 6, अब यसमा फेरि 5, 1 2 3 4 5। अब यसमा 1 2 3, फेरि यसमा पनि 1 2 3, फेरि यसमा 1 2 3 4 5, 1 2 3, no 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 no, 3 पछि फेरि 2 घर बढाउनु पर्यो नि त। फेरि त्यही सेम ठाउँबाट फेरि 3 घर है। कस्तो मेरो मन त दुख्छ नि। ए त्यही फेरि यहाँबाट 5 घर लिनु पर्यो, 2 2 3 अनि 4 अनि 5, फेरि 1 2 3, 1, 2, 3, देख्नुभयो? फेरि यसमा 5 है। 1, 2, 3, 3, 4, 5। 1, 2, 3, फेरि दुई घर प्रणाम, फेरि 1, 2, 3, फेरि 1, 2, 3, 4, 5। मेरो स्ट्यान्ड किन ढल्न खोजिरहेछ? 1, 2, 3, फेरि 1, 2, 3, 1, 2, 3, 4, 5। 1, 2, 3, 1, 2, 3, 1, 2, 3, 4, 5। 1, 2, 3, 1, 2, 3। जोइन गर्नु पऱ्यो अनि यस्तै जोइन गर्छु। सो यो पनि युज हुन्छ है यसमा चाहिँ। सो यस्तो भयो हाम्रो। मैले चाहिँ यस्तो खालको प्याटर्न चाहिँ हजुरहरूलाई बनाएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। अनि कस्तो लाग्यो मेरो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब चाहिँ मैले फेरि पनि नयाँ डिजाइनको ब्याग अनि नयाँ डिजाइनको ट्युटोरियल लिएर पक्कै पनि आउनेछु हजुरहरूको माझ भन्दै म फेरि अर्को भिडियोमा भेट्नेछु हजुरहरूलाई। र धेरैभन्दा धेरै माया र साथ सपोर्ट मलाई पनि गरिदिनु होला भन्न चाहन्छु, किनभने सकेसम्म हजुरहरूले धेरै माया र साथ सपोर्ट गर्नुभयो भने चाहिँ मैले चाहिँ पक्कै पनि डिजाइन अनुसार मैले जाने अनुसारको चाहिँ नयाँ नयाँ डिजाइनहरूको भिडियो चाहिँ लिने म कोसिसमा हुनेछु भन्दै फेरि।
फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अनि आजको प्याटर्न कस्तो लाग्यो, जान्नुभयो या जान्नु भएन, जान्नुभएको कुराहरू केही छ भने कमेन्ट मार्फत पनि सोधिदिनु होला। सो मैले सकेसम्म हजुरहरूलाई कमेन्ट रिप्लाई गर्ने कोसिस गर्नेछु, नत्र भए भिडियोमा चाहिँ हजुरहरूलाई फेरि कमेन्टको रिप्लाई गर्नेछु भन्दै, मैले यही ब्यागको पार्ट 2 गरेँ भने चाहिँ ब्याग बनाएको भिडियो देखाउँछु। बनाएन भने चाहिँ हजुरहरूले यस्तै खालको प्याटर्न बनाएर सो ब्याग जोइन गर्ने तरिका त सेम हो, अर्को विषयको ब्याग जोइन गर्ने तरिका जस्तै नै हो। त्यही तरिकाले नै हजुरहरूले जोइन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। Okay, bye bye everyone, lots of love. हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा है त।